घर परिवारले 9 वर्ष अघि ईश्वरीको धुमधामसँग विवाह गरिदिए, त्यो पनि उनले छानेकै केटा सोनम थापा मगरसँग। सोनम होटेलमा काम गर्थे, ईश्वरी भक्तपुरकै एउटा उद्योगमा काम गर्थिन्। सिन्धुपाल्चोककी 60 वर्षीय सावित्री भट्टराई एक महिनादेखि चाङ्गुनारायण भक्तपुर स्थित छोरी ईश्वरीको घरमा बस्दै आएकी थिइन्। छोरी ज्वाइँलाई सघाउ होइन, उनी बस्नुको कारण अर्कै थियो, ईश्वरीको घरजम नबिग्रियोस् भनेर। केही समय अघि भक्तपुर आएकी आमाले उनलाई काम जान समेत रोकिन्। आमाको जोडबलपछि उनी बाहिर जान समेत कम गर्न थालेकी थिइन्। यी सबै घटनाक्रमका पछाडि एउटै व्यक्ति थिए, मोहम्मद नौशाद। छोरी ईश्वरीको नौशादसँगको अवैध सम्बन्धबारे जानकार सावित्री छोरी ज्वाइँको घरमा बस्नुको प्रमुख कारण पनि सिराहा जिल्ला स्थायी ठेगाना भएका उनी नौशाद थिए। 2076 जेठ 9मा नौशाद कामका लागि दुबई उडे। उनलाई विदेश पठाउने पैसा 1 लाख रुपैयाँ सावित्रीले नै जुटाइदिएकी थिइन्। विदेश गएपछि छोरीको घरबार जोगिने विश्वास उनको थियो, तर परिणाम उनले सोचे जस्तो आएन। घटनाक्रमले अर्कै रूप लियो। सावित्रीलाई एउटा कुराको सधैँ त्रास थियो, छोरीसँगका अन्तरङ्ग तस्बिरहरू ज्वाइँलाई पठाइदिए घरबार बिग्रिन्छ भन्ने लागिरहन्थ्यो। जुन कुराको डर थियो त्यही भयो। दुबई पुगेको केही दिनमै नौशादले आफू र ईश्वरी बीच भएका अन्तरङ्ग सम्बन्धका तस्बिर सोनमलाई पठाइदिए। नौशाद बाहिर भएकाले जे भयो भइगयो, अब यस्तो गल्ती दोहोरिँदैन भनेर आमाले कुरा मिलाइन्। सोनमले पनि चित्त बुझाए। 2076 असार 10 गतेमा घटनाले फेरि अर्को ट्विस्ट गर्यो। एक महिना नपुग्दै असार नौशाद काठमाडौँ फर्किए। यो कुरा छोरी मार्फत सावित्रीले थाहा पाइन्। विवाद झनै बढ्ने खतरा देखियो। स्थिति भयावह हुन सक्ने आकलन गरेकी सावित्री सिन्धुपाल्चोकबाट भक्तपुर आएर यतै बस्न थालिन्। सावित्री अरू धेरै आमाहरू जस्तै छोराछोरीका लागि सहयोगी थिइन्। उनीहरूको खुसीमा हाँस्थिन्, दुःखमा साथ दिन्थिन्। आफूभन्दा टाढा भए पनि उनीहरूले खाए नखाएको सबै ख्याल राख्थिन्। आफ्नो बल बुद्धि लगाएर राम्रो बाटोतर्फ लाग्न प्रेरित गर्थिन्। केही दिन अघि मात्र उनकी छोरीले जग्गा किन्ने भनेर सावित्रीलाई 22 लाख रुपैयाँ राख्न दिएकी थिइन्। उनले जतनसाथ छोरीको पैसा राखेकी थिइन्। काठमाडौँ फर्किएका नौशाद छोरीकै लागि आएको सावित्रीले अनुमान गरिसकेकी थिइन्। त्यही भएर उनले छोरीलाई सम्झाइरहेकी थिइन्। 2076 असार 15 गते आइतबार बिहान ईश्वरी 3 वर्षीय नातिनीलाई स्कुल पुर्याउन गएकी थिइन्। कोठामा सावित्री एक्लै थिइन्। त्यही बेला नौशाद टुप्लुक्क आइपुगे। उनले नौशादलाई सम्झाइन्, गाली पनि गरिन्। त्यसपछि उनी त्यहाँबाट निस्किए। तर विषय त्यतिमै टुङ्गिएन। दिउँसो उनी त्यहीँ फर्किए। यो पटक उनको साथमा अन्य दुईजना सहयोगी पनि थिए, भोला कुमार र रईस। प्रत्यक्षदर्शीले घटनाका दिन नौशाद र अन्य दुई व्यक्ति घरमा पसेको देखेका थिए। महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी सहकुल थापा भन्छन्, घटना विश्लेषणले छोरीको सहयोग र योजनामा हत्या भएको देखाउँछ। महानगरीय प्रहरी परिसर भक्तपुरको टोली घटनास्थलमा पुग्दा घाँटी रेटिएको अवस्थामा आइतबार अपराह्न सावित्रीको शव फेला परेको थियो। सावित्री सुत्ने कोठाको दराजमा रहेको 1.5 लाख रुपियाँ सुरक्षित थियो। त्यहीँ राखिएको भनिएको 22 लाख रुपियाँ थिएन। भक्तपुर प्रहरी र अपराध महाशाखाको टोली घटनास्थल पुगेर तत्काल अनुसन्धान थाल्यो। सावित्रीको मोबाइलमा अन्तिम पटक नौशादसँग सम्पर्क भएको थियो। प्रहरीले त्यही नम्बर पछ्याउँदै अनुसन्धान गर्यो। महाशाखाको टोलीले आइतबार नै धादिङबाट नौशादलाई नियन्त्रण लियो। नौशादको बयानले अन्य दुईजनाको संलग्नता खुलेको छ। एसएसपी थापाले भने अन्य दुईलाई सोमबार बिहान पक्राउ गरेका हौँ। महाशाखाका अनुसार नौशादसहित भारतीय नागरिक अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रईस घटनामा प्रत्यक्ष संलग्न हुन्। उनीहरूले भारतको मधुबनीबाट 700 भारतीय रुपैयाँ खरिद गरेको रामपुरी चक्कुले सावित्रीको घाँटी रेटेर हत्या गरेका हुन्। असार 10मा दुबईबाट काठमाडौँ फर्किएका नौशाद 2 दिन काठमाडौँमा बसेर 12 असारमा सिराहा गएका थिए। त्यहाँ जानु अघि उनले पिस्तोल खरिदका लागि भोला कुमार र रईससँग सम्पर्क गरेका थिए। 10,000 भारतीय रुपैयाँमा पिस्तोल किनबेचको सहमति भएको थियो। हतियार लिन पुगेका नौशाद र रईस गोली नभेटेपछि मधुबनीबाट रामपुरी चक्कु किनेर फर्किएको प्रहरी बयानबाट खुलेको छ। नौशाद, भोला कुसारी र रईस 14 असारमा काठमाडौँ छिरेका थिए। त्यो दिन ईश्वरीले नै नौशादलाई उपलब्ध गराएको सिमबाट कुराकानी भएको थियो। प्रहरी अनुसन्धानले भारतबाट भाडामा पेशेवर व्यक्ति ल्याएर हत्या भएको खुल्न आएको छ। छोरीकै योजना अनुसार हत्या भएको प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। एसएसपी थापाले भने 12 लाखमा हत्या र घाँटी रेटेको 2 लाख रुपियाँ थप दिने सहमति भएको खुलेको छ। प्रहरीले नौशादलाई नियन्त्रणमा लिएपछि हेटौँडा पुगेका भोला कुमार र रईसलाई पैसा लिएर आउँदै गरेको भन्न लगाएर रोकेका थिए। उनीहरू दुवै हेटौँडा बसकारबाट पक्राउ परेका हुन्।